आज स्थानीय जय कम्प्लेक्स भवनमा Indian ex services league दार्जीलिङ युनिटको आयोजनामा युनिटको 28औं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गरियो। Indian ex services league दार्जीलिङ युनिटको अध्यक्ष क्याप्टन प्रेमकुमार तामाङको अध्यक्षता, group captain TK Singha BSM and bar secretary जिल्ला सैनिक बोर्ड दार्जीलिङको प्रमुख आतिथ्य साथै अन्य विभिन्न क्षेत्र सिलगढी, खरसाङ, कालेबुङ, कोलकाता आदिबाट आएका विशिष्ट अतिथिहरूको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न गरियो। कार्यक्रमको प्रथम चरणमा गायक सुरेश गुरुङले देशभक्ति गीत प्रस्तुत गरेपछि युनिटको प्रार्थना प्रस्तुत गरियो। यसको साथै आइएसएलका जति पनि जीवन्त सदस्य अनि सदस्यहरू छन्, यसको साथै हालै जम्मू काश्मीरको आतंकवादीहरूको मुठभेडमा शहीद भएका दार्जीलिङ निवासी क्याप्टन ब्रिजेश थापाका पिता कर्णेल भुवनेश थापालाई उक्त समारोहबीच स्मृति चिन्हद्वारा सम्मानित पनि गरियो। साथै दिवंगत शहीद अनि सदस्यहरूको निम्ति आत्मा शान्तिको निम्ति प्रार्थना गरियो। यसै कार्यक्रममाथि जानकारी गराउँदै युनिटको तर्फबाट अध्यक्ष क्याप्टन प्रेमकुमार तामाङ, सचिव सुबेदार मेजर एसबी राई अनि कोषाध्यक्ष सुबेदार मेजर पी छेत्रीद्वारा यस प्रकार जानकारी गराएका छन्।
हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्थ्यो ग्रुप क्याप्टेन तरुण कुमार सिंह साहब र भिएसएम अनि बार। हामीले सुरुदेखि नै यो जमर्को कसेको थियो कि भविष्यमा हाम्रो इन्डियन एक्स सर्भिस लिग यो प्रत्येक राज्यमा सञ्चालित छ। हामी चाहन्छौँ कि अझै पनि हाम्रो इन्डियन एक्स सर्भिस लिगसित एउटा सङ्कलन भएर हामी एउटा परिवार भएर अगाडि बढौँ भन्ने हाम्रो यो धारणा थियो। आज हामीले धेरै टाढा टाढादेखि हामीले मान्छे बोलाएको थियो। त्यो मान्छे आज पहिरोले गर्दा, बाढले गर्दाखेरि उहाँ उपस्थित हुनु सक्नु भएन। कतिजना हामीलाई बिहान फोन गर्नुभयो, आज हामी यो ठुलो पानीले पर्दाखेरि हामी आज आउन सकेन भनेर उहाँले भन्नुभयो कि हामीलाई एक्सेप्टेड छ, किन आजको मौसम यस्तो खालको मौसम छ कि मान्छेहरू घरदेखि बाहिर निस्किन साह्रो परेको थियो। र आज हाम्रो जनरल बिडी साहबलाई पनि हामीले कल गरेको थियो, हामीले इन्भिटेसन गर्न गएको थियो, हामी इन्भिटेसन दियौँ होला, तर उहाँ पनि आजको दिनमा आउन सकिन, के कारणले त्यो त हामी जान्दैनौँ। हामी चाहन्छौँ कि हाम्रो जति पनि इन्डियन एक्स सर्भिसको परिवार, आश्रित परिवार, विडो, वीर नारीहरूलाई पनि हामीले इन्भाइट गरेको थियो। आजको यो मौसमले गर्दाखेरि उहाँ चाहिँ आउनु सक्नु भएन।
तपाईँको शुभ नाम अनि डेजिग्नेसन।
मेरो शुभ नाम Captain Prem Kumar Tamang, president, Indian ex service league दार्जीलिङ unit.
नमस्कार, म अनरेरी सुबेदार मेजर शेरबहादुर राई अनि मेरो देब्रेपट्टि हाम्रा अध्यक्ष क्याप्टन प्रेम कुमार तामाङ कम बमजन भन्नुहुन्छ उहाँले, अनि मेरो दाहिनेपट्टि हाम्रा सुबेदार मेजर प्रदीप कुमार छेत्री, उहाँ हाम्रा ट्रेजरर हुनुहुन्छ। र आज 28 सेप्टेम्बर हाम्रो आवास मतलब अमिट आवास मतलब एकदमै यो हाम्रो वार्षिक सभा सम्पन्न भयो सबैको उसले। अनि आज प्राकृतिक प्रकोपले गर्दा धेरै सदस्यहरूले यहाँ उपस्थिति दिन सक्नु भएन। अनि यो हाम्रो जति पनि निमन्त्रणा पाउनु भएर उहाँहरू आइदिनु भयो, जसमा कलकत्ताबाट उहाँको GS general secretary captain Samir Sen, सिलगढीबाट लेफ्टिनेन्ट कर्नल एम गफर जो उहाँ आइसिएलको प्रेसिडेन्ट कम पोलो क्लिनिकको आइसी हुनुहुन्छ, साथै उहाँको सङ्घ सुबेदार मेजर एमके दत्त सेक्रेटरी आउनु भएको थियो। प्लस हाम्रा कालिम्पोङबाट कर्नल कुन्जु छिरिङ शेर्पा उहाँ जिए कम आइसिएलको प्रेसिडेन्ट आइदिनु भएको थियो। उहाँको साथमा सुबेदार बीके लिम्बू भाइस प्रेसिडेन्ट आउनुभएको थियो भने खप्रेलबाट लेफ्टिनेन्ट कर्नल योगेन्द्र मुखिया सेना मेडल भाइस प्रेसिडेन्ट आउनुभएको थियो भने उहाँको सँग सेक्रेटरी सुबेदार जीबी छेत्री साहब आउनुभएको थियो भने खरसाङबाट हवलदार पुरन थापा आउनुभएको थियो अनि घुम जोरबङ्गला समष्टिबाट लेफ्टिनेन्ट कर्नल जेडी राई, जसको सुपुत्र मेजर जेनरल बिडी राई साहब उहाँको अनुपस्थित हुनुहुन्थ्यो, उहाँको केही व्यस्तताको कारणले। साथै घुम जोरबङ्गलाबाट प्रेसिडेन्ट कम सेक्रेटरी आउनुभएको थियो। साथै हरेक प्रतिनिधि हाम्रा एरिया रिप्रेजेन्ट गर्दै आउनुभएको थियो। उहाँहरूको उपस्थितिमा हाम्रो यो आजको यस वार्षिक सभा पूर्ण रूपमा सञ्चालिका श्रीमती सबिता सङ्कालबाट एकदमै राम्रो भयो, असल भयो। उहाँलाई हाम्रो आयोजक टोलीबाट आन्तरिक धेरै धेरै बधाई। साथै यस दार्जीलिङको मुटु मानिने जय कम्प्लेक्सका यहाँ एफएनबीका म्यानेजर हिन्जु भोटिया लगायत उहाँको टिमले पूर्ण सहयोगमा हामी सफल हुन सक्यौँ। साथै यस सफलतामा हामीलाई अझ टेवा दिनुहुने आर्थिक सहयोग अहिले कलकत्ता क्याप्टन समीर सेन लगायत हाम्रा आज सचिव सहयोगी या हाम्रो सल्लाहकार मेजर टिबी सुब्बा साहब आउनु भएन, उहाँ अस्वस्थ हुनुभयो। उहाँको हामीले उहाँको स्वास्थ्यको लागि प्रार्थना गर्नेछौँ अवश्यै। साथै अरू अरू पनि हाम्रा ग्रान्ड एम्बेसडर लोकेश सुब्बा सिलगढीमा बस्नुहुन्छ, उहाँलाई हामी अनिल अम्बानी ए मुकेश अम्बानी भनेर चिन्न सकिन्छ। उहाँको युमा नर्सिङ होम, युमा होटल लगायत क्रिस्चियन होटल उहाँको यहाँ सञ्चालित छ। उहाँले प्रत्येक वर्ष नै आइईएसएल दार्जीलिङ युनिटलाई आर्थिक सहयोग दिनुहुन्छ अनि मनोबल बढाएर हामीलाई सघाउनुहुन्छ र उहाँहरू सम्पूर्णमा हामी उहाँ जसले पनि सहयोग गर्नुभयो अनि यो सफल बनाउनुमा सहयोग गर्नुमा उहाँलाई मुरी मुरी आयोजक टोलीकोबाट दिन चाहन्छौँ। भन्छन् यस्तो कि लररम्म ज्यादा फलेको रुखमा ज्यादा ढुङ्गा पर्छ। सैपरि कतिपय हाम्रो म यहाँबाट आह्वान गर्नु चाहन्छु, जति पनि छुटेका अनि हामीसँग बैर भाव नराखिकन तपाईँहरू आउनुहोस्, तपाईँहरूको आफ्नो सदस्यता दिनुहोस्, नियमित इयरली सदस्यता शुल्क दिएर हामीलाई अझ मनोबल बढाइदिनुहुन्छ भनेर म तपाईँलाई नम्र निवेदन गर्दछु। धन्यवाद। जय गोर्खा, जय हिन्द, जय भारत।
यहाँलाई पनि अघि आएर बसिदिने हामी हार्दिक आग्रह गर्दछौँ। र कोषाध्यक्ष कृष्ण राईज्यूलाई पनि अघि आएर बसिदिन हुन हामी हार्दिक आग्रह गर्दछौँ। र आजका मञ्चमा आसीन हाम्रा सम्पूर्ण अध्यक्ष महोदय, प्रमुख अतिथि एवं विशिष्ट अतिथिहरूमा हाम्रा जातीय वेशभूषामा आउनुभएका हाम्रा चेलीहरूबाट सर्वप्रथम श्रद्धा अर्पण गरिरहेका छौँ अनि यसै गरी पुष्पगुच्छा दिएर हामी सबैलाई स्वागत जनाउन चाहन्छौँ। र हाम्रा नानीहरूलाई हार्दिक निवेदन गर्दछु। आदरणीय सर पनि हामीसँगै हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ र नानीहरूलाई म क्रमैले खदा श्रद्धा अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। यहाँहरूलाई।
श्रद्धा अर्पण अनि फुलगुच्छा दिएर जुन श्रद्धा गरिरहेका छौँ, जसरी फुल फुल्दा सुन्दर देखिन्छ, सबैले मन पराउँछौँ र यसरी नै हजुरहरूको जीवन पनि यस्तै फुल जस्तै फुलिरहन् अनि सधैँभरि मगमगाइरहन् हामी भन्दै हामी आयोजक समितिको तर्फबाट यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। शेर्पाज्यू, आइएसएल कालेबुङका अध्यक्ष महोदय, यहाँलाई पनि हामी मञ्चमा सादर निमन्त्रणा गर्दछौँ। यसरी नै विशिष्ट अतिथिकै क्रममा आइएसएल खप्रेलका अध्यक्ष महोदय लेफ्टिनेन्ट कर्नल दीपक लिम्बू सरलाई पनि हामी यहाँ मञ्चमा निम्ताउन चाहन्छौँ। यसरी नै हामी यहाँ निम्ताउन चाहन्छौँ लेफ्टिनेन्ट कर्नल why मुखिया सर, उपाध्यक्ष आइएसएल खप्रेलबाट, यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। अनि यसरी नै मञ्चमा निम्ताउन चाहन्छौँ सल्लाहकार आइएसएल दार्जिलिङबाट, उहाँ आइपुग्नु भएको छैन। यसरी मञ्चमा निम्ताउन चाहन्छु लेफ्टिनेन्ट कर्नल विमल सिंहज्यूलाई यहाँ मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछु। यसरी नै मञ्चमा निम्ताउन चाहन्छु श्रीमती बिनु गुरुङज्यूलाई मञ्चमा विशिष्ट अतिथिको निम्ति हार्दिक निवेदन गर्दछु। यसरी नै मञ्चमा निम्ताउन चाहन्छौँ लेफ्टिनेन्ट कर्नल एम गाफर सरलाई, उहाँ आइपुग्नु भएको छ भने। यसरी नै मञ्चमा निम्ताउन चाहन्छौँ दार्जिलिङबाट सेक्रेटरी इन्डियन रेड क्रस सोसाइटीबाट सचिव आदरणीय स्मृति राईज्यूलाई पनि आजको विशिष्ट अतिथिको निम्ति हार्दिक स्वागत जनाउँदछौँ। अनि यसरी नै हामी मञ्चमा निम्ताउन चाहन्छौँ शहीद सिद्धान्त छेत्रीका परिवारबाट आदरणीय गुरुमा प्रज्ञा गुरुङज्यूलाई पनि आसन ग्रहणको निम्ति हामी मञ्चमा निम्ताउन चाहन्छौँ। यसरी नै मञ्चमा निम्ताउन चाहन्छौँ सेक्रेटरी आइएसएल सिलगढीबाट आदरणीय सर सुबेदार मेजर एमके दत्ता सरलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। मञ्चमा निम्ताउन चाहन्छौँ सचिव आइएसएल खप्रेलबाट आदरणीय सुबेदार बीबी छेत्रीज्यूलाई पनि हामी सादर आमन्त्रित गर्दछौँ मञ्चमा आइदिनु। यसरी नै मञ्चमा निम्ताउन चाहन्छौँ उपाध्यक्ष आइएसएल कालेबुङबाट सुबेदार बीके थापा सरलाई पनि हामी, बीके सुब्बा सरलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै हामी मञ्चमा निम्ताउन चाहन्छौँ चिफ म्यानेजर अभिनव थापाज्यूलाई पनि हामी मञ्चमा विशिष्ट अतिथिको निम्ति हार्दिक स्वागत जनाउँदछौँ। यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। र यसरी नै सचिव आइएसएल खरसाङबाट नोर्देन शेर्पा सरलाई पनि हामी मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। हुन त हाम्रो यो मन ठुलो छ, जग्गा सानो छ र यदि तपाईँहरूले स्थान पाउनु भएन भने यहाँ अगाडि भिआइपीको चेयरहरू छ, तपाईँहरू अघि आएर पनि बसिदिन सक्नुहुन्छ। घुम जोरबङ्गलाबाट आदरणीय हाम्रा अध्यक्ष अनि सचिव महोदय पनि आउनुभएको छ र यहाँहरूलाई एक वरिष्ठ गायक हुनुहुन्छ जसले तपाईँहरूले सामाजिक सञ्जाल अनि स्थानीय च्यानलहरूबाट उहाँलाई सुनिसक्नु भएका हुनुहुन्छ।
र आज यहाँलाई हामी साक्षात्कार पनि गराइरहेका छौँ। दार्जीलिङको इतिहासमा क्यापिटलको धेरै महत्त्व रहेको छ र क्यापिटलको घडी गाउनुहुने हाम्रा आदरणीय वरिष्ठ गायक सुरेश गुरुङज्यूबाट एउटा देशभक्ति गीत, किनभने हामीले हाम्रा जति पनि दिवंगत सदस्यहरूलाई गुमाई पठाएका छौँ अनि यसरी नै हालैमा हामीले क्याप्टन ब्रिजेशलाई पनि देशबाट देशको रक्षा गर्दा गर्दै गुमाइसकेका छौँ। यसै सन्दर्भमा समर्पित गीत हामी यहाँलाई गाइदिने अनुरोध पनि गर्दछौँ र आदरणीय गायक सुरेश गुरुङज्यूलाई आफ्नो गीत प्रस्तुत गरिदिन हुन निवेदन गर्दछु। आयोजक समितिको पक्षबाट यहाँहरू सम्पूर्ण टाढा नजिकबाट आउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि साथै आयोजक समितिका प्रतिनिधिवर्गहरूमा हार्दिक स्वागत जनाउँदै हामी पुष्पगुच्छ अनि श्रद्धा अर्पणद्वारा यहाँहरूलाई स्वागत जनाइरहेका छौँ।